नमस्कार, फ्ल्यास न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म बुद्धिपुन। स्वास्थ्य भन्नाले शारीरिक, मानसिक र सामाजिक भलाइको सम्पूर्ण अवस्था हो, जसले कुनै व्यक्तिको समग्र जीवनको गुणस्तरलाई प्रभावित गर्छ। यसको अर्थ भनेको केवल रोग वा अशक्तताको प्रभाव मात्र होइन, बरु पूर्ण रूपले सशक्त र सन्तुलित अवस्था हो। स्वास्थ्य क्षेत्र जनताको शारीरिक, मानसिक र सामाजिक कल्याण सुनिश्चित गर्नका लागि हो। देशभरका जिल्ला अस्पतालहरूले थप सेवा विस्तारलाई प्राथमिकता दिइरहेका छन्। 2041 सालमा स्थापना भएको जिल्ला अस्पताल सल्यान भने अझै 15 शय्यामा सीमित छ। दुःखको कुरा भन्नुपर्छ दर्शकवृन्द, नागरिकलाई थप विशेषज्ञ सेवा दिने उद्देश्यसहित निर्माणाधीन अस्पतालका दुईवटा भवन एक वर्षदेखि अलपत्र छन्। 2080 साल चैतमा निर्माण सम्पन्न हुनुपर्ने अस्पतालको भवन करिब 60% काम सकिएर रोकिएको छ। स्वास्थ्य क्षेत्र सबै निकायको प्राथमिकतामा पर्नुपर्ने हो, तर 10 महिनादेखि अस्पतालको भवन अलपत्र पर्दा पनि सम्बन्धित निकाय मौन छ। अस्पताल भवनको बाँकी निर्माण कार्य कहिले सुरु हुन्छ, कहिले सकिन्छ अझै टुङ्गो छैन। जिल्लाबाट निर्वाचित सङ्घीय सांसद प्रकाश ज्वाला र प्रदेश सांसद भीमप्रकाश शर्मा मन्त्री बने। सल्यानबाट निर्वाचित प्रदेश सांसद सुरेश अधिकारी बालवाला मन्त्री छन्, तर जिल्ला अस्पतालका लागि केही गरे जस्तो लाग्दैन। मन्त्रीहरूले अस्पतालका लागि केही गरेकै रहेछन् भने पनि नतिजा देखिनुपर्ने होला। जिल्लाका सबै स्थानीय तहमा पनि जनप्रतिनिधि छन्। उनीहरूले आफ्नो पालिकामा बाहेक जिल्ला अस्पतालमा ध्यान दिन सकेका छैनन्, तर जिल्लाभरका नागरिक उपचारका लागि जिल्ला अस्पताल आउँछन्। अरूको उपचार हुने जिल्ला अस्पताल अधुरो भवनका कारण अहिले आफै बिरामी परेको जस्तो देखिन्छ। बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट।
सल्यानको शारदा नगरपालिका 4 साहुटोलका अनिल सिंह आफन्तको उपचारका लागि जिल्ला अस्पताल जानुभयो। छिट्टै जिल्ला अस्पतालमा विशेषज्ञ सेवा पाउने आशा गर्नुभएका उहाँ अलपत्र भवन देखेपछि दुखी हुनुहुन्छ।
अब हामी भर्खर बिरामी लिएर आएका हौँ। एकजना ब्लडको कमी भएर लिएर आएका हौँ। त्यहाँनिर धेरै देख्यौँ, अरू सुत्केरी बिरामीहरू पनि देख्यौँ। जुन यो भवन नबन्दै गर्दाखेरि हामीलाई एकदमै दुःख लागिरहेको छ र हामी एकदमै मर्कामा छौँ।
जिल्ला अस्पतालकै भवन अलपत्र परेकोमा स्थानीय अनिल भण्डारी पनि बेखुस हुनुहुन्छ। जिल्ला अस्पतालको स्तरोन्नति नहुँदा उपचारकै लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता रहेको उहाँको गुनासो छ।
यो नबनिदिँदाखेरि यस अस्पतालमा विस्तार गर्नुपर्ने खालका अन्य थप सेवाहरू पनि विस्तार गर्न सकिराखेको छैन। नागरिकहरूलाई पनि अब तपाईँको नेपालगञ्जसम्म, काठमाडौँसम्म पुगेर आफ्नो सामान्य स्वास्थ्य उपचार ल्याउनु पर्ने स्थितिको सिर्जना भएको छ।
जिल्ला अस्पतालमा अहिले दैनिकी 120 बढी बिरामी आउँछन्। बिरामीको चाप धेरै भए पनि 15 शय्याको अस्पतालमा 35 बेड थपेर 50 शय्याबाट सेवा प्रवाह भइरहेको छ। सम्बन्धित निकायले बेलैमा ध्यान नदिँदा अस्पतालको भवन अलपत्र परेको नागरिक बताउँछन्।
काम समयमा सम्पन्न गर्नका लागि निर्माण ठेक्का लिएका ठेकेदार, त्यसपछि यसलाई ठेक्का दिने निकाय, तालुक अड्डा, स्थानीय प्रशासन अनि अस्पतालसँग सम्बन्धित अस्पताल विकास समिति पनि यसमा केही जिम्मेवार हुनुपर्छ। कहाँ गएर रोकिया छ, कहाँनिर अड्किया छ।
जिल्ला अस्पताललाई 50 शय्यामा विस्तार गर्न सङ्घीय सरकारको 18 करोड बजेटमा 2078 वैशाखमा आरोग्य सुविध जेबी कम्पनीसँग ठेक्का सम्झौता भयो। विभिन्न कारण जनाउँदै निर्माण कम्पनीले सम्झौता गरेको एक वर्षपछि निर्माण सुरु गर्यो। अहिले भवन निर्माणको काम अलपत्र परेको छ। गत चैतमा भवनको म्याद सकिएको भए पनि भवनलाई कसरी सम्पन्न गर्ने भन्ने बारेमा ठोस योजना छैन।
पहिला जुन आरोग्य कम्पनी लगाएको थियो, त्यस पछाडि सेकेन्डरी चाहिँ अब एमएम कम्पनी लग्यो होइन। एमएम कम्पनीले राम्रै काम गरिरहेको थियो। अब 7 महिनामा लगभग चाहिँ अराउन्ड 60% काम गरेकै हो। तर भए चाहिँ के छ भन्दाखेरि यो 2080 चैतमा चाहिँ म्याद सकियो। त्यस पछाडि म्याद थप गर्नलाई जुन चाहिने डकुमेन्टहरू थियो, 6 देखि 7 महिना पछाडि विभिन्न ताकेदा गरेर दुईचोटि चिठी पनि लेख्यो, पेस्की पनि काट्ने काम भयो। त्यो गर्दै गर्दा 6 देखि 7 महिना टाइम लाग्यो। त्यो गर्दाखेरि पनि बल्ल चाहिँ उहाँले चाहिँ जुन डकुमेन्ट बुझाउनु भएको थियो, त्यो डकुमेन्ट बुझाउँदै गर्दाखेरि त्यो डकुमेन्टहरू नपुग्ने भएको कारणले यतिका एभिडेन्सका आधारमा चाहिँ म्याद थप चाहिँ गर्न नसकिने भन्ने कुरा आएको छ। अब यसको उपाय चाहिँ अब निर्माण व्यवसायको चाहिँ जुन 14औं संस्करण छ त्यो पास भएपछि मात्रै चाहिँ म्याद थप हुने र म्याद थप भएपछि मात्रै काम कारबाहीहरू चाहिँ अगाडि बढ्ने मात्रै अहिले चाहिँ त्यसरी चाहिँ रोकेको छ। अब एउटा मात्रै रिजन छ, अब माथि मन्त्री परिषदले चाहिँ निर्णय गरेर 14औं संस्करणबाट त्यहाँबाट चाहिँ यदि चाहिँ खुल्यो भने, बाटो खुल्यो भने चाहिँ म्याद थप हुने हो। त्यो कारणले अहिले चाहिँ त्यो नभएसम्म अहिले चाहिँ ठप्प नै छ।
जिल्ला अस्पतालमा पर्याप्त संरचना नहुँदा स्तरीय सेवा प्रवाह गर्न समस्या भइरहेको छ। समयमै भवन निर्माण भए डायलाइसिस, भेन्टिलेटर सहितका विशेषज्ञ सेवा प्रवाह गर्न सहज हुने अस्पतालको भनाइ छ।
हामी सबैलाई थाहा छ यो चाहिँ किन भन्दाखेरि यो अस्पताल नै बनाउन लागेको चाहिँ 50 बेडलाई चाहिँ परिकल्पना गरेर चाहिँ हो, ताकि अहिलेसम्म चाहिँ 50 बेड चाहिँ कर्णाली प्रदेशका कुनै अस्पताल चाहिँ भएको चाहिँ छैन, होइन। यदि त्यो भएको भए के हुन्थ्यो भन्दाखेरि एउटा प्रदेशले यसलाई चाहिँ 50 बेडमा चाहिँ अपग्रेड गरे भए चाहिँ त्यो अनुसारको जनशक्ति, त्यो अनुसार विशेषज्ञ डाक्टरहरू, होइन, हाड जोड्नेकोदेखि लिएर बच्चाकोदेखि लिएर प्रसुतिदेखि लिएर त्यो डाक्टरहरू लगायतको हाम्रो चाहिँ जुन म्यान पावर हुन्थ्यो त्यो बढ्थ्यो र बजेटिङहरू त्यो हुन्थ्यो बढ्थ्यो। तर त्यो पनि गर्न नसकेका भए चाहिँ हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि जुन अहिले चाहिँ जुन हामीले लिमिटेड इन्फ्रास्ट्रक्चरमा जुन हामीले चाहिँ सर्भिस एक्सटेन्सनहरू गरिरहेका छौँ, विभिन्न चाहिँ सर्भिसहरू हामी चाहिँ अब जस्तो ल्याबमा पनि धेरै कुराहरू थपेका छौँ, होइन। अनि चाहिँ अब वार्डको कुरादेखि लिएर अब चाहिँ इमर्जेन्सी कुरादेखि लिएर त्यहाँ धेरै थप भएको छ र पेसेन्ट फ्लो त्यो अनुसार बढाएको छ। त्यो भएको कारण अहिले हामीलाई चाहिँ कस्तो गाह्रो भएको छ भन्दाखेरि केही सर्भिस एक्सटेन्सन केही गरिहालौँ र केही सोचौँ भन्दाखेरि पनि हामीले गर्न नसक्ने र यसमै खुम्चिनुपर्ने अवस्था छ। र यसै सालदेखि हामीलाई चाहिँ डायलाइसिसको पनि हामी चाहिँ सेवा सुचारू गर्थ्यौँ, होइन। त्यो भएको कारण त्यो भवन नबन्दाखेरि हामी स्पेस नहुँदाखेरि डायलाइसिसको पनि यो वर्ष चाहिँ गर्न नसक्ने अवस्था भयो। हामीसँग 5वटा चाहिँ भेन्टिलेटर छ, त्यो भएको कारण एटलिस्ट 3 बेडबाट चाहिँ हामीले भेन्टिलेटर चाहिँ राखेर एचडियु सञ्चालन गर्ने हामी चाहिँ प्लानमा थियौँ। स्पेसै नभएको कारणले, इन्फ्रास्ट्रक्चर नभएको कारणले यसले गर्दा हामीले एकदम ठुलो चाहिँ मर्का परेको छ।
जिल्ला अस्पतालमा सल्यान सहित रुकुम र रोल्पाका बिरामी पनि उपचारका लागि आउने गर्छन्। सीमित स्रोत साधन र संरचनाका बीचमा बिरामीलाई सेवा दिइरहेको जिल्ला अस्पताल सल्यानमा भौतिक संरचना निर्माणसँगै विशेषज्ञ सेवा सञ्चालनमा तिनै तहका सरकारले विशेष ध्यान दिन जरुरी छ। फ्ल्यास न्युजका लागि अमृत बाबु बुढाथोकी।
अस्पताल भवन अलपत्र पर्दा स्वास्थ्य सेवा प्रवाहमा विभिन्न समस्याहरू आइरहेका छन्, जसले बिरामीको उपचारमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि असर पारेको छ। जिल्ला अस्पताल 50 शैय्याको स्तर वृद्धि हुने र डायलासिस, हाड जोड्ने लगायतका विशेषज्ञ सेवा पाउने आशमा बसेका नागरिक अहिले निराश बनेका छन्। जिल्ला अस्पताललाई 50 शैय्याको बनाउने, गुणस्तरीय स्वास्थ्य सेवा र विशेषज्ञ सेवा प्रवाह गर्ने योजनालाई अझै बुन्दै गरौँला। तर त्योभन्दा पहिला अलपत्र परेको भवनको काम सम्पन्न गर्नका निम्ति पहल गर्न जरुरी देखिन्छ। पत्र लेखौँ, ध्यानाकर्षण गराउँ, ज्ञापन पत्र बुझाउँ, दबाब सिर्जना गरौँ। अस्पतालको भवन छिटोभन्दा छिटो सम्पन्न गर्नका निम्ति सबैले पहल गरौँ। जिल्लाका नागरिकले जिल्लामै विशेषज्ञ सेवा पाउने वातावरण सुनिश्चित गरौँ। फ्ल्यास न्युज हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। अर्को श्रृङ्खलामा फेरि भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्कार।